सार्वजनिक सवारीका साधन बन्द भएपछि आज सर्वसाधारणले शास्ति पाए। ट्राफिक प्रहरीले बढाएको जरिवानाको नयाँ व्यवस्था मान्दैनौ भन्दै यातायात मजदूर र व्यवसायीले भाडाका गाडी थन्क्याएर आन्दोलनमा उत्रेका हुन्। सरल गुरुङले तयार पारेको स्थलगत रिपोर्ट।
म सुर्खेतबाट बिमारी लिएर आएको उपचार गर्नलाई कोटेश्वरमा बस्छौँ। अहिले हस्पिटल जाँदा थियौँ, त्यो जाँदाखेरि अब समस्या गाडी नचलेपछि त समस्या भइरहेछ, पैदल हिँडेर ढिलो भइरहेछ, अब कसोला पुग्ने हो, लाइन बस्नु पर्ला, केही होला, गाडी नचले त अवस्था भइहाल्छ नि।
के भएको उहाँलाई चाहिँ?
खै पेट सम्बन्धी रोग हो, अब त्यो उपचार गर्दाखेरि चाहिँ उहाँ सुर्खेत देखायौँ उहाँ भएन, अनि त्यसपछि यहाँ आएको।
अनि हजुरलाई यसरी बिरामी मान्छे हिँड्न कति गाह्रो साह्रो के छ हजुरलाई?
मेरो शरीर गलेर हिँड्न धौ भएको छ, शरीर गलेर हिँड्न धौ भएको छ, नहिँडी भएन, के गरौँ। अहिलेसम्म अलिअलि हिँड्छ, अब गली गयो मेरो शरीर, ठाउँ ठाउँ बस्दै बस्दै आएको।
सुर्खेतबाट काठमाडौँ उपचार गर्न आउनुभएका हिरालाल र खुमकुमारी भण्डारीले पाउनुसम्मको शास्ति पाउनुभयो। बिहिबार यातायात व्यवसायी र यातायात मजदुरले भाडाको गाडी नचलाएपछि यी दम्पति जस्तै अन्य थुप्रै सर्वसाधारणले शास्ति भोग्नु पर्यो।
दुःख धेरै छ, मलाई मात्र होइन, मेरो दुःख त म सहन्छु, तर देशका यस्तो भिन्न जनताले दुःख पाउनु यो के हो? राज्यले यो राम्रो गरेको कि नराम्रो गरेको कि?
म चाहिँ हिजो हस्पिटलमा आएको थिएँ चेकअप गर्न, अनि आज मलाई 10 बजे बोलाएको, बिस्तारै हिँडेर आउँदैछु। अब गाडी पाएको छैन, गाह्रै भइरहेछ। अनि यहाँ अहिले यहाँ बसिरहेको गाह्रो भएर बसिरहेको, अब बिस्तारै जान्छु भनेर लाग्यो।
सरकारले जेठ 1 गतेबाट लागू हुने गरी सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गरेर ट्राफिक जरिवाना वृद्धि गरेपछि यातायात व्यवसायी र यातायात मजदुरहरू आन्दोलित भएका हुन्। जनतालाई कहिलेसम्म दुःख दिने तपाईँहरूले?
हामीले दुःख भन्दा पनि हाम्रो दुःखलाई चाहिँ हामीले समग्र जनताको बीचमा राख्यौं, सरकारसँग राख्यौं र अहिले चाहिँ हाम्रो चाहिँ समस्या समाधान नभइसकेपछि आज एक दिनको लागि दुःख होइन, हामीले हाम्रो सवारी साधनमा हामी काम गर्दैनौँ भनेर भनेका छौँ। आजको समस्याले, आजको हाम्रो काम नगर्ने निर्णयले पनि यदि सरकारले सुन्दैन भने त्यसपछि चाहिँ अरू हिसाबले हामीले चाहिँ कार्यक्रम बनाउनु पर्ने बाध्यता हाम्रो छ।
आफ्ना माग पूरा गराउन नागरिकको अत्यावश्यक सेवालाई बन्द गर्नु कदापि सही होइन भन्छन् आम नागरिक। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।
सार्वजनिक यातायातका साधन नचल्दा राजधानी बाहिरका यात्रुले पनि निकै समस्या खेप्नु पर्यो। बिरामी र वृद्ध वृद्धाले सबैभन्दा बढी शास्ति खेपे।
व्यवसायीहरूले सार्वजनिक यातायातका साधनहरू सञ्चालन नगर्दा मध्यपश्चिमका धेरै सर्वसाधारणले शास्ति खेप्नु परेको छ।
यही हजुर दुःख भयो, नारी भएन, पैसा भएन र अब कहाँ 250 300 रिक्सालाई कहाँ तिर्ने हो, त्यस कारण चाहिँ हरेर पनि जाउँ भनेर हिँडेको।
लामो र छोटो दूरीका सवारी साधनहरू नचल्दा सयौं यात्रुहरू गन्तव्यमा पुग्न नसकी अल्पत्र परे। सबैभन्दा बढी बिरामी र वृद्ध वृद्धाले शास्ति खेप्नु पर्यो। फाटफुट चलेका अटो रिक्साले ठूला सवारी साधन नचलेको मौका पारेर चर्को भाडा असुली गरेको यात्रुहरू बताउँछन्।
कोलपुर 2 घण्टासम्म कुरे अनि तर यातायातको सुविधा भएन। हिँडेर हलदरपुरसम्म आएँ, हलदरपुरबाट यहाँसम्म रिक्सावालाले ठ्याक्कै 250 रुपियाँ लियो।
यातायात व्यवसायीहरूले ट्राफिक प्रहरीले निर्धारण गरेको जरिवाना लगायतका प्रावधानको विरोध गर्दै सवारी साधन नचलाउँदा भारतबाट मानसरोवर जान आएका तीर्थयात्रीसँगै घर फर्केका धेरै नेपाली यात्रुहरू बिचलीमा परेका हुन्। अलपत्रमा परेका यात्रुहरूले सार्वजनिक यातायात सञ्चालन गरी वार्ताद्वारा समस्याको समाधान खोज्न व्यवसायीहरूलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
ट्राफिक प्रहरीले जरिवाना बढाएको विरोधमा यातायात व्यवसायीले गरेको सार्वजनिक सवारी साधन बन्दका कारण आज उपत्यका बाहिरको जनजीवन पनि प्रभावित भयो। यातायात व्यवसायीको विरोधका कारण झापा, पोखरा, विराटनगर, नेपालगंज, कपिलवस्तु, बुटवल, भैरहवा लगायतबाट लामो तथा छोटो दूरीका सार्वजनिक यातायातका साधन चलेनन्। सार्वजनिक गाडी नचल्दा यात्रुले निकै शास्ति झेल्नु पर्यो। चितवनमा भने बन्दको आंशिक मात्र प्रभाव परेको थियो। विराटनगर, नेपालगंज, बुटवल लगायत शहरमा रिक्साहरू चलेका कारण यात्रुलाई केही राहत मिलेको थियो।
यातायात व्यवस्था ऐनमा भएको संशोधन र नियम उल्लंघन गर्दा लाग्ने शुल्क बढाएको विरोधमा यातायात व्यवसायीले आज देशभर सार्वजनिक सवारीका साधन चलाएनन्। यातायात व्यवसायीको विरोधलाई ट्राफिक प्रहरीले भने नयाँ जरिवाना शुल्कले व्यवसायलाई सुरक्षित र मर्यादित बनाउने दावी गरेको छ। यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा यातायात निरीक्षक वा ट्राफिक प्रहरीले तत्काल सजाय गर्न सक्ने व्यवस्था छ। ऐनमा यसअघि न्यूनतम जरिवाना शुल्क 25 देखि 200 रुपैयाँ थियो, तर जेठ 1 गते यता भने 500 देखि 1500 रुपैयाँसम्म बढाइएको छ।
गल्तीको चाहिँ हिसाबमा चाहिँ ल्याएको कारवाहीको चाहिँ दायरामा चाहिँ ट्राफिक प्रहरीले ल्याएको, जसले गर्दाखेरि चाहिँ तपाईँको ट्राफिक चाहिँ आवागमन व्यवस्थित हुनुको सट्टा र अन्य चाहिँ धनजनको चाहिँ क्षति हुनबाट बच्नका लागि चाहिँ त्यो यो कारवाहीहरू गरिने चिजहरू हो, जसले गर्दाखेरि यो कारवाही मात्रै गरेको छैन ट्राफिक महाशाखाले।
यातायात व्यवसायीले भने सडकको अवस्था दयनीय भएको अवस्थामा बढाएको जरिवाना असान्दर्भिक हुने जिकिर गरेका छन्।
देशभरि सवारी साधनको पूर्वाधारको वातावरण बनाइदेऊ भनेर हामीले प्रश्न उठाएका छौँ। हामीले जरिमाना तिर्दैनौँ भनेको छैनौँ। जरिमानाको कारणले दुर्घटना न्यूनीकरण हुन्छ र ट्राफिक व्यवस्थापन हुन्छ भने 1500 होइन 15,000 पैसा तिर्न हामी तयार छौँ।
कानून व्यवसायीका अनुसार सार्वजनिक यातायात आवश्यक सेवा ऐन 2014 अन्तर्गतको अति आवश्यक सेवा अन्तर्गत पर्छ। कानूनले बन्द हडताल गर्न नपाउने व्यवस्था गरेको भए पनि त्यसको पालना नभएको कानून व्यवसायीको भनाइ छ।
अत्यावश्यक सेवा ऐनले पनि भन्यो र सर्वोच्च अदालतले फैसला पनि गर्यो र गर्नेलाई जो गर्छ तत्कालै समातेर कारवाही गर भनेर अदालतले पनि भनिसकेको अवस्था छ त्यो अत्यावश्यक सेवा क्षेत्रको सबैलाई। तर विडम्बना त्यो अहिले पनि जारी छ। सर्वोच्च अदालतको फैसला पनि कार्यान्वयन भएन, कानुन पनि कार्यान्वयन भएन।
यसैबीच अत्यावश्यक सेवा बन्द गर्ने यातायात व्यवसाय सम्बद्ध संस्थालाई कारवाहीको माग गर्दै उपभोक्ता हित संरक्षण मञ्चले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दर्ता गराएको छ।
सार्वजनिक यातायातको कुरा गर्नुहोस् या खानेपानीको कुरा गर्नुहोस्, होइन, अत्यावश्यक सेवाको कुरा छ। वास्तवमा अत्यावश्यक सेवा प्रवाह गर्ने संस्थाहरूले त्यो आफूले पनि बुझ्नुपर्ने कुरा हो, किनभने त्यो अत्यावश्यक सेवा भनेको त उहाँहरूको लागि पनि हो नि।
उहाँले संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भई नियम उल्लंघन गर्ने संस्थालाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यातायात सेवा जबरजस्ती बन्द हुँदा कस्तो समस्या परेको छ भनेर हामीले झापा, पर्सा, मकवानपुर र महेन्द्रनगरका बासिन्दालाई सोधेका छौं। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
दुःख पाएछ, गाडी हिँडेको भए आफ्नो ठाउँमा पुगेको हुन्थ्यो।
गाडीमा चढिजान्थ्यौँ हामीले। अहिले अब यस्तो असुविधा, यस्तो घाममा हिँड्नु पर्दैछ।
स्टुडेन्टहरूलाई अफिस जानुपर्नेलाई धेरै दुःख भइरहेको छ।
समस्या त यही छ नि, घरबाट बाहिर बस्नु छ, गाडी पाएको छैन, हिँड्न पाएको छैन, भावतामा बाहिर बस्नु परेको छ।
आफ्नो साधन हुनेहरूलाई त के अरे नहोला, तर टाढा जाने यात्रुहरूलाई चाहिँ बसमा सफर गर्ने यात्रुहरूलाई त दैनिक उसमा गाह्रो परिरहेको हुन्छ।
हामी चाहिँ थुप्रो ठाउँ सबैजनासँग खर्च कमजोर भएर चाहिँ एकदम गाह्रो भयो सर। काठमाडौँ पुग्नै गाह्रो हुने परिस्थिति भइसक्यो। अब कसलाई के भन्ने?
भनेको टाइममा गाडी पुगिन सकेको छैन।
अस्पताल जानु पनि अब गाडी नचलेपछि सकिएन, अब पैसा नहुनेले त्यो सानो रिजर्भ गराउन सकिएन।
भिड लागल बा, खाना पानी नहीं मिल पाओ, जाए के कोनो सुविधा नहीं मिल पाओ।
हाम्रो जिम्मा पैसा छैन भने सब्जीहरू खान दिँदैन, मर्न पऱ्यो कि परेन। हाम्रो विलाप गरेर हाम्रो यो पाप गरेर के फाइदा भयो त?
रामेछापको ओख्रेनीमा आज दिउँसो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा 8 जना घाइते भएका छन्। रामेछाप डाँडामा लाग्ने हाट बजारबाट किनमेल गरेर हिमगंगा गाविसतर्फ जाँदै गरेका यात्रुहरू चढेको ना 1 ज 4161 नम्बरको टाटा सुमो जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकहरूको शनाखत हुन सकेको छैन। जीप दिउँसो 3 बजेतिर रामेछाप नगरपालिका 1मा पर्ने ओख्रेनीमा सड़कबाट करिब 250 मिटर तल खसेको थियो। घटनापछि चालक फरार छन्। कच्ची सड़कमा ओह्रालोमा गाडी मोड्न नसक्दा जीप खसेको जिल्ला प्रहरी कार्यालय रामेछापबाट उद्धार कार्यमा खटिएका प्रहरी निरीक्षक मखनलाल यादवले जानकारी दिनुभयो। घाइतेहरूलाई उद्धार गरी रामेछाप अस्पताल लगिएको छ। तीमध्ये गम्भीर अवस्थाकी एक महिलालाई एम्बुलेन्सबाट काठमाडौँ पठाइएको रामेछापका प्रमुख जिल्ला अधिकारी शेष नारायण पौडेलले जानकारी दिनुभयो। घटना लगत्तै प्रहरी र नेपाली सेना उद्धार कार्यमा खटिएका थिए। सड़क दुर्घटनालाई नियन्त्रण गर्नका लागि ट्राफिक प्रहरीले मादक पदार्थ सेवनको चेक जाँचमा कडाई गर्ने भएको छ।
पदार्थ सेवन गरी सवारी चलाउँदा सडक दुर्घटना बढी हुने भएको भन्दै दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले चेक जाँचमा अहिले भन्दा कडाई गर्ने भएको हो।
मादक पदार्थ सेवन गर्ने कार्यलाई चेकिङलाई कडाइका साथ हामीले लागू गरेका छौँ र त्यस्तै लेन मेन्टेन, लेन अनुशासनमा पनि कडाइ गरेका छौँ। यसका साथसाथै हाम्रो कानुनहरू जुन अहिले कमजोर अवस्थामा कमजोर छ त्यसलाई परिमार्जन गर्नलाई हामीले सम्बन्धित निकायहरूमा सुझाव दिने प्रयास गरेका छौँ।
ट्राफिक प्रहरीले लामो दूरीको सवारी दुर्घटनालाई कम गर्न सवारी चालकलाई बीच बाटोमा अनिवार्य आराम गर्ने व्यवस्था मिलाउने भएको छ।
ट्राफिक पुलिससँग भएको जनशक्तिलाई सहीसँग सदुपयोग गरी उपयुक्त अटनखटन गरेर हामीले ट्राफिक व्यवस्थापन गर्ने अर्थात् दुर्घटना न्यूनीकरण गर्ने प्रयास गरेका छौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेट प्रस्तुत भएपछि आफ्नो नेतृत्वमा सहमतिको सरकार बन्ने बताउनु भएको छ। चितवनको भरतपुरमा पत्रकारसँगको संक्षिप्त भेटमा अध्यक्ष दाहालले संविधान कार्यान्वयन र शान्ति प्रक्रिया सफल बनाउन सहमतिको सरकार आवश्यक रहेको र त्यो सरकार आफ्नो पार्टीको नेतृत्वमा बन्ने सम्भावना रहेको बताउनुभयो। उहाँले आफ्नो नेतृत्वको सरकार बनेमा अहिले देखिएका सबै समस्या समाधान हुने दावी समेत गर्नुभयो। अध्यक्ष दाहालले सत्ता साझेदार नेकपा एमालेसँग राष्ट्रिय सरकारका लागि 9 बुँदे सहमति भएको स्पष्ट पार्नुभयो। अर्को एक प्रसंगमा अध्यक्ष दाहालले सर्वोच्च अदालतले आफूलाई बोलाएको विषयमा आफै उपस्थित हुनुपर्ने नदेखिएकाले आजै लिखित जवाफ पठाएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मानवाधिकार रक्षाका सन्दर्भमा सरकार प्रतिबद्ध रहेको भन्दै राजनीतिक भागबण्डाका आधारमा कोही नजोगिने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 17औं स्थापना दिवसका अवसरमा आज आयोग परिसर ललितपुरको कार्यक्रममा प्रधानमन्त्री ओलीले कसैले पनि मानवाधिकारको उल्लंघन गर्न नपाओस् भनेर सरकार गम्भीर रहेको बताउनु भएको हो।
नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हिसाबले म भन्न चाहन्छु, मेरो यो आवधिक विषय होइन, मेरो यो आजीवन विषय। आयोग त भर्खर 17 वर्षको, 17 तिहाई 51 वर्षको मैले सङ्घर्ष गरेको छु।
कार्यक्रममा आयोगका अध्यक्ष अनुपराज शर्माले लामो समयपछि देशले संविधान प्राप्त गरे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै वार्ता र संवादबाटै समस्याको समाधान खोज्न आग्रह गर्नुभयो।
भूकम्प प्रभावितहरू अझै पनि पुनर्स्थापित हुन नसकिरहेको, सङ्क्रमणकालीन न्यायको व्यवस्था अझै सुनिश्चित हुन नसकेको अवस्था छ। त्यसैले पुनर्निर्माणको कार्यलाई वर्षाको समय अगावै तीव्रताले भूकम्प प्रभावितहरूलाई बासको व्यवस्था मिलाउनु अत्यन्त आवश्यक छ। वार्ता र संवादको माध्यमबाटै सधैँ राजनैतिक र संवैधानिक व्यवस्थाको ऐतिहासिक र समस्याको हल गर्न जरुरी छ।
कार्यक्रममा मानवाधिकार उल्लंघनका घटनाको अनुगमनका क्रममा मृत्यु हुनुभएका दयाराम परियारको स्मृतिमा स्थापित सम्मानबाट पत्रकार श्यामसुन्दर शशी र मानवाधिकार रक्षक चरीमाया तामाङलाई सम्मान गरिएको थियो। उता द्वन्द्वकालीन घटनाका विषयमा कसरी अघि बढ्ने भन्ने बारे नेपाली सेनाले आफ्नो संगठनभित्र छलफल थालेको छ। हिजो सेनाले गरेको छलफलमा महान्यायाधिवक्ता हरि फुयाल, पूर्व प्रधान सेनापतिहरू रूपमाङ्गद कटुवाल, छत्रमान सिंह गुरुङ, रथी र अवकाश प्राप्त रथीहरू, विभिन्न निर्देशनालयका निर्देशक उपस्थित थिए। कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीले सत्य निरूपण तथा मेलमिलाप आयोगका विषयमा अद्यावधि गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनु भएको थियो। द्वन्द्वकालमा राज्य र विद्रोही पक्षबाट भएका मानवाधिकार उल्लंघनलाई लिएर सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी संकलन गरिरहेको अवस्थामा सेनाले छलफल अगाडि बढाएको हो। भूकम्प पीड़ितलाई राहत दिन ढिलो गरेको र दैनिक जनजीवन सहज बनाउन नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको आज बसेको बैठकमा सांसदहरूले भूकम्प पीड़ित जनताले राहत नपाएको, विभिन्न जिल्लामा हालैको हावाहुरी र बाढी पहिरो प्रभावितलाई बेवास्ता गरिएको, शैक्षिक सत्रको व्यापारीकरणलाई सरकारले नरोकेको आरोप लगाए। महिला हिंसा बढेको, बलात्कार तथा दुर्व्यवहार गर्नेलाई कारवाही नभएको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण समेत गराएका थिए।
संसदको नियमावली विवादबारे सभामुख ओन्सरी घरतीले भोलि बिहान प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्नुहुने भएको छ। सत्तापक्ष र प्रमुख प्रतिपक्षको फरक अडानका कारण नियमावलीमा सहमति जुट्न नसकेपछि सभामुख घरतीले पुनः शीर्ष नेताहरूबीच छलफल गर्ने हुनुभएको हो। भोलि बिहान सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा हुने छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूलाई बोलाइएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। सरकारले वार्ताका लागि गरेको पत्राचारका विषयमा छलफल गर्न आज बस्ने भनिएको मोर्चाको बैठक हुन सकेन। सरकारले वार्ताका लागि मोर्चालाई पत्राचार गरेपछि मोर्चाले त्यसको जवाफ दिन सकेको छैन। फोरम नेपालका अध्यक्ष यादव राजधानी फर्किए लगत्तै बैठक बस्ने मोर्चाका नेताहरूले बताउँदै आएका थिए। बैठक बसेर सरकारी पत्रबारे धारणा बनाउने र वार्तामा कुन रूपमा प्रस्तुत हुने भन्ने टुङ्गो लगाउने बताइएको थियो। स्रोतका अनुसार भोलि बिहान गठबन्धनको बैठक बसेपछि मात्र मोर्चाको बैठक बस्नेछ। अर्कोतर्फ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आज काठमाडौँको कलंकीमा विरोध प्रदर्शन गरेको छ। मुगुको विभिन्न 38वटा विद्यालयका अधिकांश विद्यार्थी यार्सा टिप्न पाटन गएपछि ती विद्यालयको पठन पाठन प्रभावित भएको छ। 750 जना विद्यार्थी अध्ययनरत प्रभात उच्च मावि सुनसान जस्तै बनेको छ। मुगुको रोवामा रहेको प्रभात उच्च माविका 750 जना विद्यार्थी मध्ये 4 कक्षा माथिका सबै विद्यार्थी यार्सा टिप्न हिँडेपछि विद्यालय सुनसान जस्तै बनेको हो। करिब 2 महिना यार्सा टिपेर पाटनबाट विद्यार्थी फर्किएपछि मात्र पढाई सुचारू हुने शिक्षकहरूले बताएका छन्।
कारणले गर्दा अहिले घटिरहेको छ। विद्यार्थीहरू एकजना दुईजना भए पनि हामीले पढाउने कर्तव्य भएको हुनाले हामीले पढाइरहेका छौँ र विद्यार्थी नभए पनि हामी यस विद्यालयमा बस्ने हाम्रो दायित्व हुनाले हामी स्कुल कुरेर भए पनि बसिरहेका छौँ।
अहिले यो विद्यालयमा कक्षा 1 देखि 3 सम्मका विद्यार्थी मात्र पढ्न आउने गरेका छन्। यसबाहेक मुगुको माग्रे, पुलु, डोल्फ, रुगा लगायत गाविसमा 38वटा विद्यालयका अधिकांश विद्यार्थी यार्सा टिप्न पाटन गएपछि ती विद्यालयहरूको पनि पठन पाठन प्रभावित भएको छ।
अब बाँकी समाचारमा बेला भएको छ अर्थ र विकास समाचारको। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षको निराशाजनक आर्थिक अवस्था सहित आर्थिक सर्वेक्षण संसद मार्फत सार्वजनिक गर्नुभएको छ। संसदको आजको बैठकमा भूकम्प, मधेस आन्दोलन र नाकाबन्दीले कमजोर बनाएको अर्थतन्त्रको समीक्षा सहितको आर्थिक सर्वेक्षण संसदमा पेश गर्नुभएको हो। चालु आर्थिक वर्षको आर्थिक वृद्धि नकारात्मक हुनबाट जोगिए पनि जम्मा 0.77% खुम्चने देखाइएको छ। बजेटमा 6% लक्ष्य राखिएको थियो। सीमा क्षेत्रको लामो अवरोध र बन्द हडतालका कारण न्यून आर्थिक वृद्धिसँगै निजी क्षेत्रबाट हुने पुँजी निर्माणमा समेत ह्रास आएको सर्वेक्षणमा उल्लेख छ। यसले सन् 2022 सम्ममा नेपाललाई विकासोन्मुख राष्ट्रमा पुर्याउने लक्ष्य समेत प्रभावित हुनेछ। बन्द हडताल, श्रम समस्या, ऊर्जा संकट तथा बाह्य बजारसँगको भौगोलिक पहुँचमा कठिनाई हुँदा उद्योगहरू पनि प्रभावित भएको सर्वेक्षणमा छ। सर्वेक्षण अनुसार प्रति व्यक्ति आय बढेर 79,300 पुग्ने भए पनि सतही दरमा आएको परिवर्तनले अमेरिकी डलरमा नेपालीको आय कम देखिनेछ। यता विकास आयोजना कार्यान्वयन पनि निकै सुस्त छ। चालु आर्थिक वर्षको 8 महिनामा 270 किलोमिटर नयाँ सडक निर्माण भएको छ। 132 किलोमिटर सडक ग्राभेल गरिएको छ भने जम्मा 92 किलोमिटर सडक कालोपत्रे भएको छ। यो अवधिमा 18.49 मेगावाट विद्युत उत्पादन भएको छ। 3546 विद्यालय मर्मत भएको र 3748 कक्षा कोठा निर्माण भएको सर्वेक्षणमा उल्लेख छ। यस्तै भूकम्पबाट भएको भौतिक संरचनाको क्षतिबाट अर्थतन्त्रमा थप नकारात्मक प्रभाव पर्न नदिई नवनिर्माणमा जानु चुनौतीपूर्ण भएको उल्लेख छ। ऊर्जा अभाव समाधान गर्न पहल भए पनि चुनौतीपूर्ण रहेको सर्वेक्षणमा उल्लेख छ। बजेट र कार्यक्रममा गरिएको घोषणा अनुसार कार्यान्वयनमा जोड दिए मात्र बजेटले नतिजा देखाउन सक्नेमा सरकारवालाले जोड दिएका छन्। बजेट कार्यान्वयनबाट नतिजा निकाल्न सबै राजनैतिक दल र सरकारवालाले मिलेर काम गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्।
कार्यक्रमहरू घोषणा गर्छौं, विकासका योजनाहरू प्रस्तावित गर्छौं, ती विकासका योजनाहरू चाहिँ कार्यान्वयन चाहिँ हुँदैनन्। हेर्नुहोस्, अहिलेको दुखद परिस्थिति।
महत्त्वपूर्ण कुरा बजेट जतिसुकै राम्रो भए पनि कार्यान्वयन प्रभावकारी नभइरहेको अवस्थामा बजेट कार्यान्वयन सबैभन्दा बढी चुनौतीपूर्ण कुरा हो।
अर्थव्यवस्थाका चुनौतीहरूमा खास गरी कार्यान्वयन पक्ष नै महत्त्वपूर्ण देखियो। विगत वर्षहरूलाई हेर्दाखेरि बजेट र कार्यक्रमले चाहिँ जुन घोषणा गर्छ ती चाहिँ कार्यान्वयनमा प्रभावकारी हुन सक्दाखेरि लक्ष्य अनुरूप उपलब्धिहरू हासिल हुन सकेन।
खास गरी ऊर्जा अभाव, कच्चा पदार्थको आपूर्तिमा समस्या, श्रम समस्या लगायतका समस्याले बजेटको लक्ष्य अनुसारको नतिजा आउन सकिरहेको छैन। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा चालु आर्थिक वर्षमा देखिएको कमजोरीबाट शिक्षा लिएर समयदेखि नै बजेट कार्यान्वयनमा जान सबैले प्रयास गर्नुपर्ने अर्थ मन्त्रालयले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सुरक्षा भत्ता बढाउँदै लैजानुलाई के भन्ने? ए राज्यको कर्तव्य, बी वितरणमुखी काम, सी बजेटमा भार। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए राज्यको कर्तव्यमा 75%, बी वितरणमुखी काममा 8% र सी बजेटमा भारमा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विकास आयोजना कार्यान्वयनको अवस्था सुधारका लागि के आवश्यक छ? ए राजनीतिक स्थिरता, बी जवाफदेही प्रशासन, सी नागरिक दबाव। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ।
सार्वजनिक संस्थानहरूको सञ्चालन आय र नाफा बढेको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको संस्थान प्रगति समीक्षा प्रतिवेदन अनुसार 37 मध्ये 20वटा संस्थान खुद नाफामा छन्। आर्थिक वर्ष 2071-72 मा यी संस्थानको नाफा 33 अर्ब 92 करोड़ पुगेको छ। गत वर्ष सबैभन्दा धेरै नाफा कमाउने संस्थानमा पेट्रोलियम पदार्थमा एकाधिकार रहेको नेपाल आयल निगम छ। यो संस्थान गत वर्ष नोक्सानीमा थियो। यस्तै नेपाल दूरसञ्चार कम्पनी, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक पनि नाफामा छन्। नाफा बढ्दा संस्थानको आर्थिक सुधार भएको प्रतिवेदनमा उल्लेख छ। तर विज्ञ भने सञ्चित नोक्सानीमा रहेका संस्थानहरूको नाफामा जानुले संस्थानको प्रगति मान्न नमिल्ने बताउँछन्।
अब हामी 20वटा नाफा भनेर अहिले गर्व गरिरहेको छौँ, जबकि 4वटाले मात्रै लाभांश दिन्छ भने अब त्यो पहिलाको त्यो जुन सञ्चित नोक्सानी जुन छ नि, अब त्यो सञ्चित नोक्सानीको पार्टलाई त हामीले माइनस गर्नु भएन नि। अब यसले प्रत्येक वर्ष नाफा गर्दै गएर सञ्चित नोक्सानीलाई चाहिँ यसले रिकभर गर्दै गयो र पछि गएर डिभिडेन्ड दिन सक्ने स्थितिमा पुग्यो भने अनि त्यो बेलामा चाहिँ यसलाई हामी उपलब्धि मान्नुला, होइन भने एक वर्षको डेटालाई नाफालाई हेरेर यसैमा चाहिँ गर्दै हुने अवस्था चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
प्रतिवेदन अनुसार 1 अर्ब रुपैयाँ भन्दा बढी सञ्चित नोक्सान भएका संस्थानको संख्या 10वटा छ। त्यसमध्ये सबैभन्दा धेरै नेपाल विद्युत प्राधिकरणको सञ्चित नोक्सान 25 अर्ब 20 करोड़ रुपैयाँ छ। नेपाल ओइल निगम 17 अर्ब 80 करोड़ रुपैयाँ सञ्चित नोक्सानमा छ। धेरै संस्थानको नोक्सान 1.5 अर्ब भन्दा बढी रहेको छ।
यसपालि सबैभन्दा धेरै नाफा गर्ने आयल निगम भनेर करिब 15 अर्ब जति चाहिँ राखिएको छ। अब हेर्नुहोस् न, नेपालमा आयल निगम भनेको त एउटा एकाधिकारको बिजनेस हो। यसको प्राइसिङ गर्ने हामीसँग केही आधारै छैन, हाम्रो हुँदै होइन। इन्टरनेसनल प्राइस चाहिँ तपाईँको तल पऱ्यो तल जान्छ, माथि पऱ्यो माथि जान्छ। अब इन्टरनेसनल प्राइस तलमाथि भएको बेलामा हाम्रो प्राइस एडजस्टमेन्ट गरेर कन्ज्युमरसँग तदनुरूपको प्राइस लिने भन्ने खालको सिस्टम पनि छैन। अनि इन्टरनेसनल प्राइस घटेको बेलामा हामी चाहिँ बढिया प्राइस मेन्टेन गर्ने अनि त्यसबाट आएको प्रफिट देखाएर हामी ठुलो एचिभ गर्ने भनेर भन्यो भने त यो त यसलाई कसरी मान्न सकिन्छ, यसलाई उपलब्धि मान्न सकिँदैन।
सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको लगानी 1 खर्ब 26 अर्ब 16 करोड़ रुपैयाँ रहेको छ। एक समूहले वीरगंजका व्यवसायी सुरेश केडियालाई आज साँझ अपहरण गरेको छ। अपहरणकारीको समूहले केडियालाई बाराको कलैया बरियापुर सड़क खण्डमा कारमा जाँदै गरेको बेला अपहरण गरेका हुन्। सो क्रममा अपहरणकारी समूहले कार चालक उमेश शाह कानुलाई गोली हानी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। साँझ 6:30 बजेको समयमा व्यवसायी केडिया बा 10 6 7240 नम्बरको कारमा बाराको बरियारपुरबाट वीरगंज फर्किने क्रममा अपहरणकारीहरूले अन्धाधुन्द गोली प्रहार गरेको र त्यसपछि केडियालाई अपहरण गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घाइते चालकलाई उपचारका लागि वीरगंज लगिएको छ। अपहरणकारीको खोज तलास भइरहेको बारा प्रहरीले जनाएको छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशको प्राकृतिक बनौटलाई जोगाइराख्न चुरे संरक्षण अपरिहार्य रहेकोमा जोड़ दिनुभएको छ। महोत्तरीको बर्दिवासमा नगर पत्रकार सञ्जालले आयोजना गरेको चुरे संरक्षण सम्वर्धन विषयक विचार गोष्ठीमा पूर्व राष्ट्रपति यादवले चुरे संरक्षणमा जोड़ दिनुभएको हो। कार्यक्रममा राष्ट्रपति चुरे तराई मधेस संरक्षण तथा विकास समितिका सदस्य विजय कुमार सिंह, महोत्तरीको चुरे क्षेत्रमा काम गर्दै आएको सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासका अध्यक्ष नागदेव यादव, सागरनाथ वन विकास परियोजनाका प्रमुख ज्ञानेन्द्र मिश्रले चुरे क्षेत्रको अवस्था र त्यसको संरक्षणका लागि भएका कामहरू समेटिएका कार्यपत्र प्रस्तुत गरेका थिए। रेड बुल क्यासफुल योजना अन्तर्गत 1 लाख रुपैयाँको पुरस्कार बाँके कोहलपुरका केवल प्रसाद थारूले हात पारेका छन्। नेपालगंजमा आज आयोजित कार्यक्रममा गोर्खा ब्रुअरी प्रणालीको सहायक कम्पनी जीबी मार्केटिङका प्रबन्धक वैभव शर्माले थारूलाई 1 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभयो। रेड बुल क्यासफुल योजना अन्तर्गत 1 लाख रुपैयाँको पुरस्कार अहिलेसम्म 30 जनाले हात पारिसकेको कम्पनीले जनाएको छ। रेड बुलका ग्राहकले बम्पर योजना अन्तर्गत 1000 देखि 1 लाख रुपैयाँसम्म नगद पुरस्कार पाउने गरेका छन्।
अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा ट्राफिक जरिवाना बढाएको विरोधमा यातायात व्यवसायीले गरेको यातायात बन्दले धेरै चर्चा पायो। नारायण अर्यालले फेसबुकमा लेख्नु भएको छ, जहाँ आन्दोलन गरेपछि संविधान पनि मान्नु पर्दैन, नियम कानुनको त कुरै छाडौं, ठग्न पाउनुपर्छ भनेर आन्दोलन गर्न पनि छुट छ। यस्तै बन्दको विषयमा बीपी पोखरेलले पनि फेसबुकमा लेख्नु भएको छ, बन्दको विरोध गरेर सवारी साधन चलाउनु पर्छ भन्नेहरू आज आफै बन्दमा उत्रिए, त्यो पनि नियम मान्दैनौ भन्दै यो भन्दा लाजमर्दो अरू के होला। सरकार छिटो भन्दा छिटो रेल ल्याऊ, जनताहरू यिनीहरूका सवारी साधन बहिष्कार गरेर रेल चढ्न चाहन्छन्। यातायात बन्दलाई नै सन्दर्भ सामग्री बनाउँदै अनिल बोगटीले लेख्नु भएको छ, प्रधानमन्त्रीज्यू राज्य विधिको शासनको पक्षमा छ भन्ने सन्देश दिने अवसर छ। मौलिक अधिकार हनन गर्ने व्यवसायीको पर्मिट खारेज गर्ने आँट गरौं। यसैगरी राजनीतिक विश्लेषक निलाम्बर आचार्यले पनि बन्दलाई अराजकता भन्दै लेख्नु भएको छ, यातायात बन्द अराजकताको यात्रा, सभ्य कानुन नमानी सभ्य भइँदैन। यस्ता कानुन पालना गर्नु नागरिकको कर्तव्य हो, पालन गराउनु सरकारको दायित्व हो।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। समाचारको सुरुवातमा नै केही दुखद समाचार। नेपाली राष्ट्रिय टिमका स्ट्राइकर विमल घरती मगरकी बहिनी मनिषा घरती मगर आफ्नै घरमा मृत अवस्थामा भेटिएकी छिन्। प्रहरीले अनुसन्धानका लागि आशिष भनिने रुद्रनारायण चौधरीलाई पक्राउ गरेको छ। गैराती बर्दघाट स्थित आफ्नै निवासमा मृत फेला परेकी मनिषाको पोस्टमार्टमका लागि काठमाडौँ ल्याइएको छ भने मृत्यु शंकास्पद भएको भन्दै प्रहरीले अनुसन्धान थालेको छ। शंकास्पद चौधरीले पुलिसलाई दिएको बयान अनुसार फेसबुकमा लेखिएको पोस्टका विषयमा दुईजना बीच बनाबन भएको र सोही क्रममा आफूले मनिषालाई हात हालेको बताए। मादक पदार्थ सेवन गरेको अवस्थामा चौधरीले मनिषालाई हात हालेको पुलिसको भनाइ छ। मनिषाको छिमेकीका अनुसार पछिल्लो 4 वर्षदेखि चौधरी उनको घर आउजाउ गर्ने गरेका थिए। नवलपरासीका एसपी राजेन्द्र चौधरीका अनुसार मनिषाको घाँटीमा निलडाम रहेको र पोस्टमार्टमका लागि काठमाडौँको टिचिङ अस्पताल ल्याइएको छ। एक्लो बहिनीको हत्याको खबर थाहा पाएपछि विमल उपचारका क्रममा बेल्जियममा रहेका विमल भोलि काठमाडौँ आउने भएका छन्। 2 वर्षसम्म कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नभएपछि अहिले नेपाली फुटबल टोली मैत्रीपूर्ण खेलमा बढी केन्द्रित छ। अर्को वर्ष बंगलादेशमा हुने साफ च्याम्पियनसिपका लागि लक्षित गरी विभिन्न देशसँग मैत्रीपूर्ण खेल खेल्ने योजनामा रहेको नेपालले आउँदो जेठ 16 गते लाओससँग प्रतिस्पर्धा गर्दैछ।
प्रशिक्षक ग्योतुकु कोजीको नेतृत्वमा राष्ट्रिय टोलीले मलेसियाको अन्डर 23 टिमसँग अघिल्लो महिना मैत्रीपूर्ण फुटबल खेलेको थियो। त्यसैले लाओसँगको खेल ग्योतुकुको क्षमता प्रदर्शन गर्ने अवसर पनि हो।
This is first match for me against national team. I'm looking forward the match, but I like it is not enough to prepare for the next match. Only 1 week I trained, but I like training, and after the match.
Nepali टिमको कप्तानी अनिल गुरुङलाई दिइएको छ। राष्ट्रिय टिमबाट 44 क्याप जितेका अनिल पछिल्लो पटक भने टिममा पर्न सकेका थिएनन्। उनका लागि पनि यो मैत्रीपूर्ण खेल महत्वपूर्ण रहेको छ। भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्दाका प्राय सबै खेलाडी टिममा छन्।
एउटा क्याप्टेन्सी, एउटा लिडरसिपमा अब टिमलाई जिताउनु नै एउटा ठुलो कुरो हो होइन। त्यो कारणले गर्दा मेरो पर्सनल चाहिँ मलाई राम्रो हुन्छ, मैले त्यो रिजल्ट ल्याउन सक्यो भने होइन। अलिकति त्यस्तो खालको सोच र कुराहरू अब कति पनि अब फ्यानहरूले कुरा गर्छ होइन, त्यो चाहिँ अलिकति मैले मनन गरिरहेको छु होइन। र अब मेन कुरा चाहिँ अब जित्नै पर्छ होइन, मेरो लिडरसिपमा मैले अब के गरेर देखाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्यो।
नेपालले अहिलेसम्म लाओससँग कुनै पनि प्रतियोगितामा प्रतिस्पर्धा गरेको छैन। फिफा वरीयतामा नेपालभन्दा 4 स्थान माथि 176औं स्थानमा रहेको लाओसले सन् 2019 को एएफसी एसियन कप क्वालिफाइङको प्लेअफ खेलिरहेको छ। क्वालिफाइङ अन्तर्गत 7 जुनमा भारतसँग प्रतिस्पर्धा गर्नु अघि लाओसले नेपालसँग खेल्न लागेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।